नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। विराटनगरमा पहिचानवादी र प्रहरीबीच झडप, प्रहरीमाथि ढुङ्गामुढा, भिडलाई तितरबितर पार्न आँसु ग्यास प्रहार। धनुषामा दाइजोको कारण श्रीमतीलाई आगो लगाएर हत्याको प्रयास गर्ने श्रीमान पक्राउ। आइतबार हुन लागेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने। बारादुईको उपनिर्वाचनमा बुथ कब्जा हुने सम्भावना रहेको जनमत पार्टीका अध्यक्ष राउतको दावी। र मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फितर आज मनाइँदै।
सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खान सकिएपछि औला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औला चाटी मजा लिइराखेका छन्।
Quicks Cheese Balls, now with more cheese per pack.
अब समाचार विस्तारमा। प्रदेशको नाम कोशी राखेको विरोधमा भएको आन्दोलनमा मृत्यु भएका पदम लिम्बूको शवयात्राका क्रममा शनिबार विराटनगरमा झडप भएको छ। आन्दोलनरत पक्षले रोडसेस चोकबाट दक्षिणतर्फको निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको हो। झडपमा नेपाल प्रहरीका 3 जना, सशस्त्र प्रहरी बलका 3 जना गरी 6 जना सुरक्षाकर्मी घाइते भएको मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले जानकारी दिए। उनका अनुसार आन्दोलनरत पक्षका 4 जना सामान्य घाइते भएका छन्। आन्दोलनरत पक्षले भने 6 जना सामान्य घाइते भएको बताएको छ। प्रहरीले प्रदर्शनकारीलाई तितरबितर पार्नका लागि 81 सेल आँसु ग्यास प्रहार गरेको प्रहरी उपरीक्षक पोखरेलले बताए। निषेधित क्षेत्र तोडफोड तोडेपछि आँसु ग्यास प्रहार गरेको उनले बताए। गत चैत्र 5 गते विराटनगरमा भएको पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते पदम लिम्बूको चैत्र 10 गते उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। पहिचान पक्षधरले शहीद घोषणाको माग गर्दै शव बुझ्न मानेका थिएनन्। सरकारले 24 चैत्रमा शहीद घोषणा गरेपछि आन्दोलनरत पक्ष उनको शव बुझ्न तयार भएको हो। पूर्व निर्धारित कार्यक्रम अनुसार मृत्युको 29 दिनपछि आज अन्तिम संस्कारका लागि धरान र इटहरी हुँदै श्रद्धाञ्जलीका लागि शव विराटनगर ल्याइएको थियो। आन्दोलनरत पक्षले प्रहरीलाई रोडसेस चोकमा शान्तिपूर्ण रूपमा श्रद्धाञ्जली सभा गर्ने जानकारी गराएको थियो, तर इटहरीबाट शव राखिएको एम्बुलेन्स भन्दा अगाडिको गाडीका आएका लिम्बुवान भोलिन्टियर्सका कार्यकर्ताले प्रहरीको ब्यारिगेट हटाएर मुख्यमन्त्री कार्यालय अगाडि जान खोजे। आक्रोशित भिडले ब्यारिगेट हटाउन माग गर्दै प्रहरीमाथि ढुङ्गामुढा गरे। ब्यारिगेट हटाएपछि झडप भयो। आक्रोशित भिडले ढुङ्गामुढा गरेपछि प्रहरीले भिडलाई तितरबितर पार्न आँसु ग्यास प्रहार गर्यो। आन्दोलनरत पक्षले पेट्रोल बम पनि प्रहार गरेको प्रहरीको दावी छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले पानीको फोहरा पनि प्रहार गरेको थियो। श्रद्धाञ्जली सभा गर्ने भनिएको स्थान रोडसेस चोक तनावग्रस्त भएपछि आन्दोलनरत पक्षले महेन्द्र चोकमा श्रद्धाञ्जली सभा गरेको थियो। श्रद्धाञ्जली सभापछि लिम्बूको शवलाई अन्त्येष्टिका लागि मोरङको बेलबारी स्थित उनको घरमा लगिएको पहिचान पक्षधरका नेता अर्जुन जमनेलीले राईले जानकारी दिए। गत फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम बहुमतका आधारमा कोशी राखेपछि पहिचान पक्षधरले दल र संस्था प्रदेश नम्बर 1 पुनर्नामाकरण सङ्घर्ष समिति गठन गरेर आन्दोलनमा छन्। पहिचानको पक्षमा पूर्ण प्रदेशको नामाकरणको माग गर्दै आएको पहिचान पक्षधरले आइतबार सुनसरीको इटहरी र सोमबार विराटनगरमा शक्ति प्रदर्शन गर्ने तयारी गरेको छ। मिटर ब्याजी पीडितहरूले सिंहदरबार अगाडि धरना दिएका छन्। केही हप्तादेखि सुदखोरमाथि कारवाही र गृहमन्त्रीको राजीनामा लगायतका माग राखेर आन्दोलन गरिरहेका उनीहरूले शनिबार सिंहदरबार अगाडि धरना दिएका छन्। रत्नपार्क शान्ति वाटिकाबाट सुरु भएको र्याली भद्रकाली पुगेर सभामा परिणत भएको थियो। पीडितहरूले सिंहदरबार मुख्य गेटतर्फ फर्किएर धरना दिएका हुन्। उनीहरूले र्यालीमा सरकार र गृहमन्त्री विरुद्ध नारा लगाएका थिए।
धनुषामा दाइजोको कारण श्रीमतीलाई आगो लगाएर हत्याको प्रयास गर्ने श्रीमान पक्राउ परेका छन्। जनकपुरधाम उपमहानगरपालिका 20 देवपुरा रूपैठाका 30 वर्षीय राजीव झालाई शनिबार धनुषा प्रहरीले पक्राउ गरेको हो। प्रहरीले उनलाई आफ्नै घरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका डीएसपी वेद प्रकाश गौतमले जानकारी दिए। वैशाख 1 गते दिउँसै मदिरा सेवन गरेर झाले 9 वर्षीय छोरा शिवमलाई कुटपिट गरेका थिए। श्रीमती श्वेता झाले छोरालाई कुटपिट गरेपछि बचाउने प्रयास गर्दा झाले आमा र भाइको सहयोगमा श्वेताको शरीरमा आगो लगाइदिएका थिए। प्रहरीका अनुसार शुक्रबार श्वेताको माइती पक्षले श्रीमान सहित देवर, सासू र ससुरा विरुद्ध जिल्ला प्रहरी कार्यालय धनुषामा ज्यान मार्ने उद्योगमा उजुरी दिएपछि प्रहरीले पीडितका श्रीमान राजीवलाई पक्राउ गरेको छ। श्वेताको हाल जनकपुरधाम स्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। विवाहको 10 वर्ष बितिसक्दा पनि राजीवले 3 तोला सुन अहिलेसम्म नल्याएको भन्दै विगतदेखि नै यातना दिँदै आएको श्वेताको आरोप छ। उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा भएको छ। आइतबार 12 क्षेत्र नम्बर 2, चितवन क्षेत्र नम्बर 2 र तनहुँ क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको तयारी पूरा भएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता एवं सहायक प्रवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिए। निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने आयोगले जनाएको छ। निर्वाचन सुरु हुन 48 घण्टा अगाडि नै प्रचार प्रसार गर्न आयोगले निषेध गरेको थियो। यस अवधिमा आचार संहिताको प्रभावकारी कार्यान्वयनका लागि निर्वाचन अनुगमन समिति, विशेष अनुगमन टोली र अनुगमन अधिकृतलाई खटाइसकिएको आयोगले जनाएको छ। मतदान कार्यमा खटिएका कर्मचारी एवं सुरक्षाकर्मीबाट समेत अनुगमनको कार्य भइरहेको छ। आवागमन र सवारी साधन सञ्चालनका लागि स्थानीय प्रशासनले तोके बमोजिम हुने गरी गर्न र मतदानका समयमा मौसमी प्रतिकूलबाट हुन सक्ने प्रभावको पूर्व तयारीका लागि त्रिपाल लगायतका सामग्रीको बन्दोबस्त गर्न स्थानीय प्रशासन तथा स्थानीय तहलाई आवश्यक निर्देशन दिएको सहायक प्रवक्ता वाग्लेले बताए। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 12-2 को उपनिर्वाचनमा बुथ कब्जा हुने सम्भावना रहेको दावी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाल भारत सिमानामा रहेका बुथहरूमा जनता समाजवादी पार्टीका नेता कार्यकर्ताले बुथ लुट्नका लागि प्रहरी प्रशासन समेत मिलाएको आरोप लगाएका छन्। ती बुथमा गएर सर्वसाधारणले सहज तरिकाले मतदान गर्न सक्ने अवस्था नरहेको पनि उनले उल्लेख गरेका छन्। खास गरी नेपाल 9 भारत सिमानासँगै नजिकै रहेका बुथहरू दिनदहाडै लुटिने गरेका छन्। ती गाउँहरूमा अहिलेदेखि नै पनि कब्जामा छन्। प्रहरी प्रशासनलाई जसपाका नेताहरूले मिलाएर राखेका छन्। निर्वाचन अधिकारीहरूसँग मिलेर फर्जी मतदानको लागि तयार छन्। यहाँ जनता बुथमा गएर स्वतन्त्र ढङ्गले मतदान गर्न सक्ने अवस्था छैन। इच्छाएको व्यक्तिले अरूबाट मतदान गर्न सक्नेछन् जस्तो माइन्युट समेत गराएर सबैको नामबाट जसपाकै नेता कार्यकर्ताले मतदान गर्ने चलन छ। प्रहरी प्रशासन समेत त्यहाँ निरह देखिन्छन्। उनले उक्त बुथहरूमा सेना परिचालन गर्न र पत्रकारहरूलाई सहज रूपमा निरीक्षण र समाचार सम्प्रेषणको व्यवस्था मिलाउन समेत सरकारसँग आग्रह गरेका छन्। नेपाल सरकारले यी ठाउँहरूमा सेना परिचालन गरोस् र बुथभित्र पनि सुरक्षामा कडाई गरियोस्। खास गरी पत्रकार बन्धुहरूलाई हेर्न आउनका लागि हार्दिक आमन्त्रण भनेर उनको official Facebook page doctor CK Raut सचिवालय मार्फत जानकारी गराएका छन्। यता 12-2 मा आइतबार हुने उपनिर्वाचनका लागि सीके राउत नेतृत्वको जनमत पार्टीले मौन अवधिमा आफ्नो पार्टीको मात्रै चुनाव चिन्ह राखेर फर्जी मतपत्र बाँडेको भन्दै जनता समाजवादी पार्टी नेपाल र नेकपा एमाले आपत्ति जनाएको छ। जनमत पार्टीले कानुनको उल्लङ्घन गर्दै निर्वाचन आयोगले उम्मेद्वारहरूलाई दिएको नमुना मतपत्रको ठाउँमा नक्कली मतपत्र खडा गरेर त्यसमा आफ्नो उम्मेद्वार शिवचन्द्र कुशवाहाको तस्बिर समेत राखेर मतदातालाई भ्रमित पार्ने काम गरेको जसपा र एमालेको भनाइ छ। नेकपा एमालेका उम्मेद्वार पुरुषोत्तम पौडेलले मतदातालाई भ्रमित पार्ने उद्देश्यले जनमत पार्टीले आफ्नो मात्रै चुनाव चिन्ह राखेर नमुना मत बाँडेको भन्दै आपत्ति जनाए। यता जनता समाजवादी पार्टी जसपाका मध्य प्रदेश अध्यक्ष रामबाबु प्रसाद यादवले पनि जनमत पार्टीले तल्लो स्तरमा झरेर चुनाव प्रचार प्रसारमा लागेको आरोप लगाएका छन्। 12-2 मा आइतबार हुने उपनिर्वाचनका लागि 24 जना स्वतन्त्र सहित 34 जनाले उम्मेदवारी दिएका छन्। जसमध्ये आधा दर्जन उम्मेद्वार मात्रै चुनावी प्रतिस्पर्धामा छन् भने बाँकी आफ्नो पार्टीको मुख्य उम्मेद्वारलाई जिताउन खडा भएका डमी उम्मेद्वारहरू रहेको निर्वाचन कार्यालयले जनाएको छ। जनमत पार्टीले निर्वाचन आयोगले दिएको मतपत्र विपरीत आफू खुसी बनाएको फर्जी मतपत्रमा जसपा, एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार रमेश खरेलले आयोगले दिएको नमुनापत्र विपरीत आफू खुसी मतपत्र छापेर बाँड्नु गलत भएको बताए। जनमत पार्टीले आफ्नो उम्मेद्वारको तस्बिरसहित बनाएको फर्जी मतपत्रको विषयमा मुख्य निर्वाचन अधिकृतको कार्यालयमा उजुरी समेत परेको छ। मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले कार्यालयमा परेको उजुरीमाथि छानबिन भइरहेको बताए। यता जनमत पार्टीका एक केन्द्रीय सदस्यले भने निर्वाचनमा आफ्नो पार्टीको प्रचार प्रसारमा आफ्नो उम्मेद्वारको चुनाव चिन्ह र उम्मेद्वारहरूको प्रचार प्रसार गर्नु स्वाभाविक र सामान्य भएको टिप्पणी गरे। माओवादी केन्द्र संसदीय दलका नेता हरिबहादुर चुमानले मुख्यमन्त्रीलाई विश्वासको मत दिन नसक्ने बताएका छन्। गण्डकी प्रदेशको प्रदेशसभा बैठकमा मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिने प्रस्ताव राखेका छन्। त्यसक्रममा उनले माओवादीलाई आफैले बनाएको सरकार जोगाउन आग्रह गरेका थिए। छलफलमा भाग लिँदै माओवादी संसदीय दलका नेता चुमानले आफ्नो दलले समर्थन फिर्ता लिएरै यो अवस्थामा आइपुगेकाले समर्थन गर्न नसक्ने बताएका छन्। उनले यो विवादको आपत्ति प्रदेशमा नभई सङ्घमा भएको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन सत्ता गठबन्धनको घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सहकार्य हुनुपर्ने भए पनि त्यसो नभएको उनले बताए। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले अहिले शान्ति प्रक्रियाको बाँकी कामलाई जसरी पनि पूरा गर्नुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष समेत रहेका उनले संक्रमणकालीन न्यायको कामलाई पूरा गर्दै शान्ति प्रक्रियाको बाँकी काम यो सरकारले कुनै पनि हालतमा पूरा गर्ने बताएका हुन्। शनिबार प्रेस सेन्टरको उपत्यका प्रदेश समितिको साधारण सभामा उनले शान्ति प्रक्रियाको बाँकी काम पूरा हुन नदिन अनेक प्रयत्न भइरहेको तर पूरा गर्नै पर्ने बताए। उपप्रधानमन्त्री श्रेष्ठले मुलुकको अर्थतन्त्रमा केही समस्या देखिएको उल्लेख गर्दै ती समस्यालाई छिटै सम्बोधन गर्ने आश्वासन समेत दिए। मुलुकको अर्थतन्त्र निस्कनै नसक्ने गरी सङ्कटमा नफसेको भन्दै उनले त्यसमा देखिएको समस्या समाधान गर्दै मुलुकको समृद्धिको यात्रालाई चलायमान बनाउन सरकारले चाहेको बताए। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो पार्टी तत्काल कुनै पनि पार्टीसँग एकता गर्ने पक्षमा नरहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवसको अवसरमा शनिबार जनकपुरधाम आएका सम्मानित नेता खनालले मिलेर जाने कुरा बेग्लै भए पनि नेकपा एकीकृत समाजवादीले तत्काल कसैसँग पार्टी एकीकरण गर्ने सम्भावना नरहेको स्पष्ट पार्नुभयो। उपनिर्वाचनपछि वर्तमान सत्ताधारी गठबन्धनको स्वास्थ्य बिग्रिने हल्ला रहेको प्रश्नमा उहाँले नराम्रो व्यवहारको प्रयोग भए गठबन्धनको स्वास्थ्य बिग्रिने बताउनुभयो। नेता खनालले वामपन्थी शक्तिहरू मिल्नुको विकल्प नरहेको उल्लेख गर्दै उहाँले देशका विभिन्न क्षेत्रहरू जस्तै पवित्र धाम जनकपुरबाट आफूले वामपन्थीहरूको एकताका लागि आग्रह र आह्वान गर्ने बताउनुभयो। उहाँले राष्ट्रियतामाथि सङ्कट बढिरहेको समेत बताउनुभयो। अब समाचारमा व्यावसायिक विश्राम।
ज्याले चोना पिरो नेपले ससिके बाला अत्याना स्वयं वाइ वाइ क्विक पिरो मुटु हे सासके एकसित यो पिरो पिरो हे चके रिसाको हो कि भोकले कि क्या हो एकैछिन बोल्दैन खुसियाली रेडी भो। Add good spices, spices on the go. Why why quick पिरो पिरैको मिठो।
नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नुभएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्त्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्।
अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन् अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईँको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815816789, एनटिसी युजरको लागि 9844410883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्।
जनकपुर स्टील एंड यूपीभीसी उद्योग, जतऽ जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन बनायल जाइत अछि। यूपीभीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता सब:
साउन्ड प्रुफ, आगि नै लागत, रंग रोबर नै कर परत, कार से सस्ता, सरसफाई नै कर परत, वर्षौं वर्ष धरि निश्चित देखमे आकर्षक लागत,
एसी चलेला से बिजली कम खपत होइत,
कीड़ा मकुड़ा नै लागत, टेरटार सेहो नै होइत, रौद वर्षा से किछ नै होत आ गर्मी ठंडी से किछ नै होइत। सम्पर्क स्थान भमरपुरा चौक, राजीव पेट्रोल पंप के अगाडि, जनकपुर धाम 7, 9762716326, 9803036663, 9814025921।
इलेक्ट्रिक कार पछिल्का समय नेपाल में अधिक बिक्री होबेवाला सवारी साधन में दर्ज भेल अछि। कम लगानी में उत्कृष्ट फीचर इलेक्ट्रिक कार में आबि रहला सँ सभक मनपसंद के गाड़ी बनल अछि। इलेक्ट्रिक कार खरीद कयला पर हैत फायदे फायदा। कम लगानी में उत्कृष्ट फीचर, संचालन खर्च कम, वातावरण मैत्री, चालक के लेल नया अनुभव, डीजल पेट्रोल लेबऽ पेट्रोल पंप में लाइन लागऽ के झंझट सँ मुक्ति आ भविष्य के लेल भरोसगर यातायात के साधन। इलेक्ट्रिक कार खरीद करू, भरोसगर आ सुरक्षित यात्रा करू।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। मुस्लिम समुदायले एकअर्कामा शुभकामना साटासाट गरी आज ईद उल फित्र ईद मनाउँदैछन्। ईदको अवसरमा मस्जिदमा प्रार्थना गर्ने र एकअर्कासँग शुभकामना साटासाट गर्नेहरूको घुइँचो छ। एकअर्कालाई अँगालो हालेर ईद मुबारक भन्दै महिला तथा पुरुषहरूले शुभकामना साटासाट गरेका छन्। हिजरी सम्बतको रमदान महिनाभर रोजा व्रत बसेका इस्लाम धर्मावलम्बी शव्वाल महिनाको पहिलो तारिखमा ईद मनाउँछन्। ईद पर्वमा अल्लाहका नाममा विशेष नमाज गर्ने इस्लाम परम्परा छ। चन्द्रमाको गतिका आधारमा तय गरिने ईद पर्व रमदान सकेपछि सुरु हुने शुक्ल पक्षमा पहिलो पटक चन्द्रमा देखिएपछि त्यसको भोलिपल्ट ईद मनाउने परम्परा छ। ईदको दिन इस्लाम समुदायका मुख्य धार्मिक ग्रन्थ कुरान मौलवीले वाचन गरेर सद्विचार र सत्कर्ममा रहन प्रेरित गर्छन्। धार्मिक परम्परामा यो मुख्य पर्व भएको हुँदा नयाँ लुगा लगाउने, सेवैको खीर र मिष्ठान परिकार खाने खुवाउने चलन छ। यस पर्वमा मस्जिदमा भेला भएर सामूहिक नमाज पढ्ने परम्परा छ। ईदमा इस्लाम धर्मावलम्बीले गरिब र असहायका लागि जकात अर्थात् आफ्नो कमाएको 2.5% रकम कोषमा दिने परम्परा पनि छ। प्रत्येक बस्तीमा रहेको मस्जिद व्यवस्थापनले यो कोष सञ्चालन गर्ने गरेको इस्लाम धर्मावलम्बी बताउँछन्। ईदको अवसरमा सरकारले देशभर सार्वजनिक बिदा दिने गरेको छ। ईदको अवसरमा कार्यवाहक राष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले मुस्लिम समुदायलाई शुभकामना दिएका छन्। पछिल्लो 24 घण्टामा थप 78 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 224 जनाको PCR परीक्षणमा 20 र 924 जनाको एन्टिजेन परीक्षणमा 58 जना गरी 78 जनामा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमणका कारण एकजनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 50 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। हाल 383 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँमा दुईवटा छुट्टा छुट्टै दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। शनिबार बिहान काठमाडौँ महानगरपालिका 14 स्थित सडकमा बा प्र 02019 प 971 नम्बरको मोटरसाइकल आफै अनियन्त्रित भएर दुर्घटना हुँदा मकवानपुर थाहा नगरपालिका 7 का 27 वर्षीय अशोक स्याङताङको मृत्यु भएको हो। स्याङताङको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको जानकारी दिए। यस्तै चन्द्रागिरी नगरपालिका 10 सङतुङल सिटी गेट अगाडि बा 5 ख 7004 नम्बरको हाइस गाडीलाई ओभरटेक गर्ने क्रममा एउटा मोटरसाइकल दुर्घटनामा परेको थियो। प्रदेश 03 0 20 013 प 918 नम्बरको मोटरसाइकल गाडी मुनि छिरेको थियो। दुर्घटनामा परी पाल्पाको तानसेन नगरपालिका 3 घर भएका 22 वर्षीय रसिक रामजालीको मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनापछि गम्भीर घाइते भएका उनको उपचारको क्रममा मृत्यु भएको हो। यता गाडी र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। धनगढीको मोहना पुल अतरिया गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। गोदावरी नगरपालिका 5 को गेट स्थित ट्राफिक पोस्ट नजिकै महेन्द्रनगरबाट धनगढीतर्फ आइरहेको बा 15 च 4637 नम्बरको गाडी शनिबार दिउँसो दुर्घटनामा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक कुलदीप चन्दले दुर्घटनामा गम्भीर घाइते भएका धनगढी उपमहानगरपालिका 11 बेला बस्ने 70 वर्षीय भोजराज भट्टको मृत्यु भएको बताए। उनका अनुसार भट्टको उपचारको क्रममा मृत्यु भएको हो। चालक दार्चुलाको शल्यशिखर नगरपालिका 2 का 42 वर्षीय तेजबहादुर पाल र कारमा सवारहरू धनगढी उपमहानगरपालिका 6 मटियारीका 42 वर्षीय भरतबहादुर चन्द, 48 वर्षीय बसन्त बहादुर चन्द, 36 वर्षीय निलम चन्द र अनुखाड चन्द घाइते छन्। उनीहरूको उपचार भइरहेको डीएसपी चन्दले बताए। भारतको हरिद्वार दर्शन गरेर फर्किरहेका तीर्थयात्री सवार गाडी तीव्र गतिका कारण अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। काठमाडौँको टोखा नगरपालिका वडा नम्बर 8 मिलन टोलमा आगलागी हुँदा 1 करोड बराबरको क्षति भएको छ। श्याम श्रेष्ठले निर्माण गरेको मिलन बजारमा धर्मराज डङ्गोलले सञ्चालन गरेको मासु पसलबाट ग्यास लिक भई शुक्रबार बेलुका आगलागी भएको थियो। आगोले 5वटा पसलमा क्षति भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक सीताराम रिजालले आगलागीबाट 5वटा पसलमा रहेका सामान जलेको र 1 करोड बराबरको क्षति भएको अनुमान गरिएको जानकारी दिए। आगलागीमा परेर कमला तामाङले सञ्चालन गरेको जुत्ता पसल जल्दा 16 लाख, मुना थापाले सञ्चालन गरेको फ्यान्सी पसल जल्दा 35 लाख, प्रदीप लम्सालले सञ्चालन गरेको दुध डेरी जल्दा 2 लाख, विकास श्रेष्ठले सञ्चालन गरेको सिलाइ कपडा पसल जल्दा 2 लाख, मधु नेउपानेले सञ्चालन गरेको मोबाइल पसल जल्दा 20 लाख र धर्मराज डङ्गोलले सञ्चालन गरेको मासु पसल जल्दा 25 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। यस्तै श्याम श्रेष्ठ, टेकराज पोखरेल र धनबहादुर बस्नेतका 3वटा खाली सटर समेत जलेर नष्ट भएको प्रवक्ता रिजालले जानकारी दिए। नेपाल प्रहरी, स्थानीय बासिन्दा, पानीको 2वटा दमकल, 3वटा पानीको ट्याङ्कर र सहायतामा आगलागी नियन्त्रणमा लिएको थियो। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। विराटनगरमा पहिचानवादी र प्रहरीबीच झडप, प्रहरीमाथि ढुङ्गामुढा, भिडलाई तितरबितर पार्न अश्रुग्यास प्रहार। धनुषामा दाइजोको कारण श्रीमतीलाई आगो लगाएर हत्याको प्रयास गर्ने श्रीमान पक्राउ। आइतबार हुन लागेको उपनिर्वाचनको सम्पूर्ण तयारी पूरा। निर्वाचन बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म हुने। 12-2 को उपनिर्वाचनमा बुथ कब्जा हुने सम्भावना रहेको जनमत पार्टीका अध्यक्ष राउतको दावी। र मुस्लिम धर्मावलम्बीहरूको महान पर्व ईद उल फितर आज मनाइँदै। हस् त, जानकी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।